हेलो नमस्ते। आज म तपाईहरुलाई अर्को एउटा डिजिटल काँटा कसरी क्यालिब्रेसन गर्ने त्यसबारेमा भन्दैछु। आउनुस्। यो सिल्भर ब्रान्डको प्लेटफर्म स्केल हो। यसको क्यापासिटी चाहिँ 100 केजी छ। सर्वप्रथम यो मेसिनलाई म अन गरेर ढक राखेर हेर्दैछु तौल ठिक छ कि छैन। मेसिन अन भइसकेको छ। अब हामी ढक राखेर हेर्दैछौँ। मसँग यहाँ 10 केजीको ढक छ। मैले 10 केजीको ढक राखेँ। 10 केजीको ढक राख्दा 9 केजी 535 ग्राम मात्रै देखाएको छ। त्यसैले यो ढक ठिक छैन भनेर हामीले बुझ्नुपर्दछ। यो ढकमा जम्मा चारवटा बटन छ, एम प्लस, एमआर, मोड र टेयर इन्टर। मेसिन अफ गर्ने र ढक निकालिदिने। अब यो टेयर इन्टर बटन थिचेर स्विच अन गर्ने। क्याल 1 आयो। अब मोड थिचिदिने। क्याल 0 आयो, काउन्टिङ भ्यालु आयो। फेरि मोड थिचिदिने, लोड आउँछ। अब हामीसँग भएको ढक राखिदिने। यो 100 केजीको मेसिन हो, त्यसैले म अहिले 10 केजीको ढक राख्दैछु। मैले 10 केजीको ढक राखिसकेको छु। अब मोड थिचिदिने र हाम्रो ढक बराबरको तौल एम प्लस र एमआरले मिलाएर सार्ने। 10 केजी भयो। मोड थिचिदिने, काउन्टिङ भ्यालु आउँछ। फेरि मोड थिचिदिने, डन। र यो क्यालिब्रेसन भइसकेको छ। अब यो मेसिनलाई मैले अफ गरेर फेरि अन गरेर हेर्छु। मेसिन अन भइसकेको छ र अब म ढक राख्न जाँदैछु। र मैले ढक राखिसकेँ। अब हेरौँ, ढक मिल्यो। अब मैले यसमा सानो ढक पनि राखेर हेर्दैछु। मैले 2 केजीको ढक राखेँ र यहाँ 12 केजी भइसक्यो। र तपाईँहरू पनि यसै गरी यो भिडियो हेरी हेरिकन आफ्नो ढक आफै मिलाउन सक्नुहुनेछ। धन्यवाद।